28 मई मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ आगमनलाई लिएर तृणमूल कङ्ग्रेस पार्टी अनि गोर्खा जनमुक्ति मोर्चामा भारी उत्साह। मुख्यमन्त्रीलाई बागडोग्रादेखि नै स्वागत गरेर ल्याइने तृणमूल नेत्री शान्ता छेत्रीको भनाई। मुख्यमन्त्रीलाई भव्य रूपमा स्वागत जनाउने तयारीमा गोर्खा जनमुक्ति मोर्चा। युवा मोर्चाद्वारा सहरमा व्यापक झण्डा आरोपण। मोर्चाको तिरङ्गा झण्डामा रङ्गियो कालेबुङ सहर। डीआई फन्ड जमिनको कर वृद्धि लगायत मोबाइल फोनको क्याबल अनि बाइकद्वारा ध्वनि प्रदूषणलाई लिएर नागरिक अधिकार मञ्च कालेबुङको सभा सम्पन्न। निजी घर निजी जमिन योजना अन्तर्गत आगामी 4 जुनदेखि आवेदन गर्न सकिने मोर्चा प्रवक्ता भुवन पी खनालको भनाई। मिरिकमा पालन गरियो राजा राममोहन रायको 246औं जन्म जयन्ती। सिलगढीमा तृणमूल शिक्षक समितिद्वारा निकालियो विजय जुलुस।
अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई केन्द्र गरी अहिले कालेबुङमा प्रशासनिकदेखि लिएर राजनीतिक रूपमा जोडतोडले तयारी चलिरहेको छ।
आगामी 28 मईदेखि सुरु हुने 4 दिवसीय भ्रमणमा मुख्यमन्त्री कालेबुङमा 31 मईसम्म बस्नेछिन् भने यस दौरान उनले यहाँको प्रशासनिक कामकाज लगायत दलीय कार्यक्रमहरूको पनि निरूपण गर्नेछिन्। मुख्यमन्त्रीको भ्रमणलाई नै केन्द्र गर्दै शासक दल तृणमूल कङ्ग्रेस पार्टीमा अहिले विशेष चहलपहल सुरु भइरहेको छ। यसैबीच राज्यसभा सांसद तथा तृणमूल पार्टी कालेबुङ जिल्ला प्रभारी शान्ता छेत्री बुधबार कालेबुङ आइपुगिन्। आज अपराह्न कालेबुङ आइपुगेकी राज्यसभा सांसदले यहाँको कालेबुङ लाइब्रेरीमा कालेबुङका दलीय कर्मीहरूलाई लिएर एक सभा डाकेकी थिइन्। सांसद छेत्रीले आजको सभामा दलीय स्तरबाट मुख्यमन्त्रीलाई स्वागत जनाउने विषयमा चर्चा गरिएको, जस अन्तर्गत मुख्यमन्त्रीलाई बागडोग्रादेखि नै भव्य स्वागत गरेर ल्याउने योजना रहेको बताइन्।
28 तारिक उहाँ आउनुहुन्छ हाम्रो पहाडमा, विशेष गरेर कालिम्पोङ उहाँको भ्रमण छ 28 तारिक। र हामी उहाँलाई हाम्रो दार्जिलिङ हिल टिएमसीको पक्षबाट, हाम्रो पार्टीको पक्षबाट हामीले उहाँलाई कालिम्पोङ सहरमा मात्र भव्य स्वागत होइन, हामी बागडोग्रा जब एयरपोर्टबाट उहाँ ओर्लिन्छ त्यहाँदेखिको नै हामी कन्टिन्यू हाम्रो पार्टीको पक्षबाट उहाँलाई भव्य स्वागत हामी जनाउँदैछौँ।
कति दिनको भ्रमणमा आउँदैछ?
उहाँ त अब अहिले त विशेष गरेर अब हामीलाई त सबै डिटेल त थाहा छैन, तर पनि अब एउटा अनौपचारिक रूपमा चाहिँ अब उहाँ निकै 2-3 दिनै बस्ने उहाँको भ्रमण, उहाँको यहाँ बस्ने कार्यक्रम छ, उहाँको अफिसियल कार्यक्रमहरू छ, साथै उहाँको एडमिनिस्ट्रेटिभ अफिसियल मिटिङहरू पनि छ, बस्नुहुन्छ उहाँ।
पार्टीले चाहिँ कस्तो तयारी गर्दैछ उनको सिएमको विशेष?
हामीले अब सधैँ नै उहाँ हाम्रा नेत्री ममता ब्यानर्जी आउँदा पहाडमा जति बेला पनि आउँछन्, हामी जहिले पनि स्वागत जनाउँदै आउँदैछौँ। र यसपालि पनि हामी अझै जोडतोडले, अझै राम्रोसँगले, अझै ठुलो रूपमा नै हामी उहाँलाई स्वागत गराउन चाहन्छौँ। कारण अब यसपालि हाम्रो पार्टीको विस्तार पनि धेरै, पार्टीको सङ्गठन अझै बढेर गएको छ र सबै पार्टीका कार्यकर्ताहरू सबै हामी उहाँका सैनिक हौँ है। उहाँलाई हामी एकदमै भव्य रूपमा नै स्वागत गर्ने हाम्रो पार्टीको कार्यक्रम छ। र आज हाम्रो मिटिङ पनि हामी बस्दैछौँ, पार्टीको सबै हाम्रा प्रतिनिधिहरू लिएर हामी एउटा मिटिङ गरेर कस्तो प्रकारले अझै हामीले उहाँलाई स्वागत जनाउने त्यो विषय लिएर अझै हामी बात विवाद यहाँनिर हाम्रो मिटिङ छ अहिले।
तपाईँको कालिम्पोङमा कति दिनको चाहिँ भ्रमण छ?
मेरो?
हजुर,
म त आइ नै रहन्छु नि यहाँनिर।
होइन, यो घडीमा?
हजुर, यो घडीमा त अब उहाँ हुन्जेलसम्म त म कन्टिन्यू बस्छु, र पनि अब कालिम्पोङको दायित्व पाएकोले गर्दाखेरि यहाँ प्रायः नै म आइ नै बस्छु। हाम्रो पार्टीको विषय लिएर अब देखरेख गर्ने अब जुन चाहिँ छ हाम्रो, आइ नै बस्छु।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चामा पनि मुख्यमन्त्रीको कालेबुङ आगमनलाई लिएर प्रचण्ड उत्साह देखिएको छ। हिजो मात्र दलको कालेबुङ जिल्ला कमिटीको एउटा बैठक बसेर मुख्यमन्त्रीलाई यसपालि दलीय स्तरमा भव्य रूपमा स्वागत जनाउने फैसला लिइसकेको छ। दलको उक्त फैसलाबारे पार्टी कालेबुङ टाउन कमिटी साङ्गठनिक सचिव विनय घिसिङले स्पष्ट पारेका छन्।
भन्नुपर्दाखेरि आज पनि जिल्ला समितिका सम्पूर्ण पदाधिकारीहरू पार्टी कार्यालयमा एउटा सभा बसेको थियौँ र सभाले तय गरे अनुरूप विशेष गरी जुन हाम्रो राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी को भ्रमण बारे जुन विषय छ त्यस विषयमा विशेष गरी आज सभाले भव्यताको साथमा उहाँ एज सिएम जुन उहाँको भिजिट भ्रमण भइरहेछ र यो क्षेत्रप्रति जुन उहाँको एउटा सुदृष्टि भनौँ है, यी सम्पूर्ण कुराहरूलाई मध्यनजर राख्दै एज सिएम पार्टीको पक्षबाट उहाँलाई भव्यताका साथमा स्वागत गर्ने कुराहरू हामीले तय गऱ्यौँ र यसमा जिल्ला समितिको निर्देश बमोजिम कालिम्पोङ अन्तर्गत पर्ने 13वटा समष्टिबाट सबै सबै समष्टि कमिटीका पदाधिकारीहरूले पनि सहभागिता जनाएको थिए। साथसाथै सबै समष्टिकाहरूले पनि सो दिन सहभागिता जनाउनु पर्ने ठोस निर्णय लिएको हुँदाखेरि पार्टी पक्षबाट सबै सबैलाई स्वागत गर्नको निम्ति कालिम्पोङमा सो दिन उपस्थित भइदिने विशेष रूपले हामी उपस्थिति जनाइदिने यस मिडिया मार्फत जानकारी गराउन चाहन्छौँ र साथसाथै सो दिनको कार्यक्रमबारे पनि हामी सम्बन्धित क्षेत्रका प्रतिनिधिहरू सबै सबैलाई नै समय अनुरूप नै अवगत गराउनेछौँ र साथसाथै सबै पार्टी प्रतिनिधिहरू जति पनि छन् सबै सबैलाई पार्टीका पदाधिकारीहरूसँग सम्पर्कमा बसिदिने पनि हामी जिल्ला समितिको पक्षबाट आह्वान गर्न चाहन्छौँ।
यसरी नै दलका कार्यालय सचिव कमल सुब्बाले मुख्यमन्त्रीलाई कालेबुङका जनता शान्ति र विकासको पक्षमा छ भनेर प्रदर्शन गर्नका लागि पनि गोर्खा जनमुक्ति मोर्चाले यसरी स्वागतको तयारी गरिरहेको बताए।
र हामी यस्तो भव्य स्वागत गर्छौँ कि कालिम्पोङमा उहाँको जुन भ्रमण छ त्यसमा चाहिँ उहाँ पनि सेटिस्फाई होस् कि कालिम्पोङको जनताले शान्ति र विकास चाहन्छ भनेर हामी सन्देश दिन चाहन्छौँ। हैन, हाम्रो माग एकपट्टि छँदैछ, तर अहिलेको जुन परिस्थितिमा छ हामीलाई शान्ति चाहिएको छ र विकास चाहिएको छ। र शान्ति र विकासको लागि चाहिँ उहाँको नजर चाहिँ हाम्रो जनताले चाहिँ उहाँलाई भव्य स्वागत गरेर उहाँको जुन हाम्रो कालिम्पोङप्रतिको दृष्टिकोण छ, डिस्ट्रिक्ट दिनुभयो र उहाँलाई त्यसमा पनि हामी अघिबाटै हामीले गोर्खा जनमुक्ति मोर्चाले धन्यवाद टक्राइसकेका छौँ। र यसमा फेरि पनि यो पूर्णाङ्ग डिस्ट्रिक्ट हुनुपर्छ। अहिले त खालि डिस्ट्रिक्ट पूर्णाङ्ग भइसकेको छैन र हामी चाहन्छौँ ममता ब्यानर्जी आउनुभएको बेलामा उहाँलाई भव्य स्वागत गरेर कालिम्पोङलाई चाहिँ पूर्णाङ्ग डिस्ट्रिक्ट बनाइदियो जाओस् भनेर चाहिँ हामीले त्यस दिन चाहिँ हामी एउटा मेमोरेन्डम पनि चढाउँछौँ गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट र पब्लिकले पनि उहाँलाई चाहिँ धन्यवाद दिने र पब्लिकले पनि कालिम्पोङको पूर्णाङ्ग डिस्ट्रिक्ट चाहिन्छ भनेर त्यो दिन चाहिँ उहाँलाई स्वागत गरेर चाहिँ हामी यो सन्देश दिन चाहन्छौँ।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन युवा मोर्चाले कालेबुङ सहरभरि दलको तिरङ्गा झण्डा लगाएर सहरलाई गोजमुमो रङले रङ्ग्याइदिएको छ। युवा मोर्चा अध्यक्ष विदुर राईको अगुवाईमा बुधबार युवा मोर्चा कार्यकर्ताहरूले सहरका रेलिङ लगायत सम्पूर्ण सार्वजनिक स्थलहरूमा व्यापक रूपमा दलीय झण्डा लगाएका छन्। युवा अध्यक्ष विदुर राईले यसपालि मुख्यमन्त्रीलाई कालेबुङमा स्वागत जनाउन युवा मोर्चाले कम्मर कसेको बताए।
र विशेष गरेर हाम्रो बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी कालिम्पोङ आगमन भइरहेछ र उहाँलाई विशेष स्वागत जनाउनलाई हामी सम्पूर्ण पहाडको र हामी सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चा साथै सम्पूर्ण हाम्रो सङ्गठनले उहाँलाई भव्य स्वागत जनाउनलाई यो एउटा कार्यक्रम बनाएको र उहाँलाई अब हामी चाहिँ यो पहाडमा शान्ति अनि विकास चाहिँ है अघि बढेर जाओस् भन्ने हाम्रो चाहना छ। यसले गर्दाखेरि हामी उहाँलाई किनभने मुख्यमन्त्री भनेको हामी सम्पूर्ण हामी बङ्गालको अनि हामी बङ्गालमा बसोबासो गर्ने हामी सम्पूर्णको मुख्यमन्त्री हुन् र त्यसै कारणले हामी चाहिँ उहाँलाई स्वागत गर्नको लागि हामी यो एउटा कार्यक्रम हो र यसरी आज यो बजारभरि नै हामी उहाँको योलाई गर्नलाई हामी यसरी यो झन्डा लगाएको। हाम्रो एकदमै युथ त होइन, हाम्रो पार्टीले नै हामी पार्टीले नै यो उहाँलाई हामी एकदमै पार्टीलेबाट हामी भव्यताका साथमा हामीलाई उहाँलाई स्वागत गर्छौँ। किनभनेदेखिलाई हामी यस पहाडमा शान्ति अनि हामी विकास चाहन्छौँ होइन। त्यसले गर्दाखेरि हामी आज हाम्रो मुख्यमन्त्री उहाँ र त्यसले गर्दाखेरि हामी सम्पूर्ण पार्टीको पक्षबाट उहाँलाई विभिन्न जग्गाहरूमा विभिन्न ठाउँमा उहाँलाई हामी भव्यको साथमा हामी टिस्टादेखि नै उहाँलाई स्वागत गरेर हामी गर्नेछौँ। हाम्रो कार्यक्रम
स्वागत जनाउनुको बाहेक अन्य अरू पनि केही कार्यक्रम छ?
त्यो त अब यो विषय कार्यक्रमहरू यो चाहिँ एउटा यो कार्यक्रम तय गर्ने काम सेन्ट्रल कमिटी उहाँले यसलाई तय गर्नुहुन्छ। त्यसबारे हामी
यसरी नै मोर्चा 35 नम्बर समष्टि कोअर्डिनेटर शेखर म्याकडोनाल्डले आगामी 28 मई मुख्यमन्त्रीको कालेबुङ आगमनलाई लिएर युवा मोर्चाले स्वागतको तयारीलाई अगाडि बढाउँदै लैजाने बताए।
विशेष गरी आज कालेबुङ जिल्ला घोषणापछि आज हाम्रो आँगनमा फेरि मुख्यमन्त्री स्वयं आज आउनुहुँदैछ। यस कारणले अब हामी कालेबुङवासीबाट एउटा कुनै कुरोको लागि आज हामीले बङ्गालको सिएमलाई एउटा कुनै पार्टीलाई नहेरेर एउटा बङ्गालको मुख्यमन्त्रीलाई हामीले वेलकमको लागि हामीलाई जुन चाहिँ हाम्रो निर्देश आएको छ, अनि त्यो अनुसार हामी सम्पूर्ण गोर्खा जनमुक्ति युवा मोर्चाले आज यो कार्यक्रम फ्याँकिरहेछ। अनि अब कहिले आगमन हुन्छ 28 तारिकसम्म सायद यो कार्यक्रम यथावतै रहन्छ होला। अनि युवा मोर्चाले यो भव्य रूपले स्वागत गराउने जनाउने भने भएकोले कारणले आजदेखि उपरान्त 28 तारिकसम्म हाम्रो गोर्खा जनमुक्ति मोर्चाले यो कार्यक्रम अगाडि नै लिएर जान्छ, होइन?
पश्चिम बङ्गाल सरकार अनि जीटीएको संयुक्त पहलमा पहाडका भूमिहीन मानिसहरूलाई जमिन प्रदान गर्न नयाँ योजना सुरु गरिएको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
उनले बताए अनुसार निजी गृह निजी भूमि नामक यस योजना अन्तर्गत घर घरेटी नहुने सुकुम्बासी मानिसहरूलाई सरकारद्वारा जमिन प्रदान गरिनेछ। यसको निम्ति कालेबुङ जिल्लामा आगामी जुन महिनादेखि आवेदन पत्र बुझाउन सकिने प्रवक्ता खनालले थप जानकारी दिएका छन्।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदय श्रद्धेय विनय तामाङज्यूले केही दिन अघि मात्र उहाँले घोषणा गर्नुभएको छ भूमिहीनहरूलाई जमिन प्रदान गर्ने भन्ने जुन उहाँले एउटा निर्णय लिनुभएको छ, यो एउटा ठोस र एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति यसलाई मान्छौँ। र विशेष गरेर हामी यो पनि आह्वान गर्न चाहन्छौँ कालेबुङ अनि कालेबुङ वरिपरिका जति पनि बासिन्दाहरू हुनुहुन्छ जसको जग्गा जमिन छैन अथवा विभिन्न सरकारी जमिनहरूमा बसोबासो गरिरहनु भएको छ, उहाँहरूले आवेदन बुझाउनु पर्नेछ। र आजको दैनिक समाचार पत्र हिमालय दर्पणमा यसको एउटा जरुरी सूचना पनि प्रकाशित भएको छ, तपाईँहरूले त्यसलाई अध्ययन गर्नुहोस्। र विशेष गरेर हामी प्रेस मार्फत यो जानकारी गराउन चाहन्छौँ कि कालेबुङको निम्ति कालेबुङ खण्ड 1 को निम्ति 4 जुनदेखि 9 जुन 2018 सम्म अनि कालेबुङ खण्ड 2 को निम्ति 11 जुनदेखि 16 जुन 2018 सम्म अनि गोरुबथानको निम्ति 18 जुनदेखि 23 जुन 2018 सम्म आवेदन बुझाउने मिति तय गरिएको छ। र विशेष गरेर कालेबुङ 1 र 2 का बासिन्दाहरू अनि गोरुबथानका बासिन्दाहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, 4 जुनदेखि 9 जुनसम्म कालेबुङ 1, कालेबुङ 2 का बासिन्दाहरूको निम्ति 11 जुनदेखि 16 जुन 2018 अनि गोरुबथानका बासिन्दाहरूको निम्ति 18 जुनदेखि 23 जुनसम्म आवेदन बुझाउने मिति तय गरिएको छ। र त्यो आवेदन तपाईँहरू जो जो भूमिहीन हुनुहुन्छ अथवा सरकारी जमिनहरूमा बसोबासो गरिरहनु भएको छ, तपाईँहरूले आवेदन बुझाउँदाखेरि तपाईँहरूले आफ्नो सम्बन्धित पञ्चायत कार्यालयमा गएर पनि बुझाउन सक्नुहुन्छ अथवा तपाईँहरूले भूमि अनि भूमि सुधार विभाग ल्यान्ड एन्ड ल्यान्ड रिफर्म अफिसमा गएर पनि आफ्नो आवेदन बुझाउन सक्नुहुन्छ। र यो सरकारद्वारा नै यो निर्देश जारी गरिएको छ। पश्चिम बङ्गाल सरकार अनि जीटीए को यो संयुक्त पहलमा यो एउटा निजी गृह निजी भूमि योजना अन्तर्गत यो अधिसूचना जारी गरिएको छ। यो कारणले गर्दा एउटा मौका छ तपाईँहरूको निम्ति र तपाईँहरूले आफ्नो आवेदनसँग मतदाता परिचय पत्र, आधार कार्ड लगायत आवश्यक प्रमाणपत्र तपाईँहरूले बुझाउनु पर्नेछ। यदि तपाईँहरू अनुसूचित जाति, जनजाति अनि पछौटे वर्गको हुनुहुन्छ भने तपाईँहरूले त्यस वर्गको प्रमाणपत्र पनि सँगै गाभेर तपाईँहरूले बुझाउनु पर्नेछ। र जसलाई पनि तपाईँहरूलाई यस सम्बन्धी कुनै जानकारी चाहियो र पार्टी कार्यालयमा आएर तपाईँहरूले यो विषयमा अधिक जानकारी लिन चाहनुहुन्छ भने पार्टी कार्यालयमा हाम्रो कार्यालय सचिव श्रद्धेय कमल सुब्बाज्यूलाई भेटेर तपाईँहरूले यस सम्बन्धी भूमि सम्बन्धी पनि अधिक जानकारी लिन सक्नुहुन्छ।
र सरकारद्वारा एउटा मौका पहाडवासीको निम्ति जो पनि भूमिहीन हुनुहुन्छ उहाँहरूको निम्ति एउटा मौका प्रदान गरिएको कारणले गर्दा तपाईहरुले यो एउटा मौकाको फाइदा उठाउनुहोस् र आफ्नो एउटा जुन सरकारको योजना अनुसार निजी गृह अनि निजी भूमि योजना छ, यो योजना मार्फत तपाईहरुले लाभ लिनुहोस् र यसको निम्ति आवेदन तपाईहरुले सठिक समयमा सम्बन्धित कार्यालयमा गएर आवेदन गरेर यसको फाइदा लिइदिने पनि हामी आग्रह गर्दछौँ।
विद्यार्थीहरूलाई रोजगारमुखी शिक्षा प्रदान गर्न Edu Work Japan Centre Excellence in Association र जीटीएले धेरैवटा योजनाहरू तयार पारेको छ। यसलाई लिएर आज सौरनी बजार स्थित सामुदायिक भवनमा एउटा सेमिनारको आयोजना गरियो।
एडुवर्क जापान एसोसिएसनका निर्देशक नितिन राईको प्रमुख उपस्थिति अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको अध्यक्ष सत्यम लामाको अध्यक्षतामा उक्त सेमिनार सम्पन्न भएको थियो। फुवागढी उच्च माध्यमिक विद्यालयका शिक्षक प्रभारी सरोजा भारतीको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त समारोहमा मिरिक क्षेत्रमा रहेका विभिन्न विद्यालयमा अध्ययनरत 10औं कक्षादेखि लिएर कलेज स्तरसम्मका विद्यार्थी, शिक्षक, शिक्षिकागणको विशेष रूपमा उपस्थिति रहेको थियो। भारत सरकार र जापान सरकारले दुई देशबीच रहेको आपसी सहयोग र मित्र राष्ट्रबीच शिक्षा र संस्कृति साथै खेलकुदको क्षेत्रमा मन्त्रालयबाट नै यस्तो प्रोजेक्ट तयार पारिएको हो, जहाँ भारतबाट पनि उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई निःशुल्क रूपमा शिक्षा र रोजगारी दिइने गरेको छ। विद्यार्थी मोर्चा मिरिक महकुमा समितिको आयोजनामा सम्पन्न उक्त सेमिनारमा स्वागत मन्तव्य विद्यार्थी मोर्चाका वरुण सिन्चुरीले पोखेका थिए भने समारोहमा सञ्चालन मनोहर शर्माले गरेका थिए।
प्रोजेक्ट जुन चाहिँ छ, यो प्रोजेक्टलाई कम्प्लिमेन्ट गर्दै अरू प्रोजेक्टहरू छ, टिआइटिपीहरू भन्ने छ। अनि इन्डियन गभर्मेन्टको खासमा हेऱ्यो भने उहाँहरूको फोकस चाहिँ केमा छ भने इन्डियालाई स्किल बनाउनु, इन्डियाको युथलाई स्किल गर्नु। So as far as Indian government is concern, central government हेऱ्यो भने उहाँहरूले अरू पोलिसी, जस्तै हामीले लास्टमा उहाँले गर्नुभएको थियो TITP, technical internship training program, त्यसमा चाहिँ अब you don't exactly हामी क्लास 12 पास हुने, 17 to 18 to 27 इयर्सको हुने त्यस्तो खालको कुनै क्राइटेरिया छैन। बट त्यसको लागि चाहिँ के छ भन्दाखेरि स्पेसली ड्रप आउट्स कतिजना हुनुहुन्छ क्लास 8 सकेर, कतिजनाको सानो सानो कामहरू गरिरहेको छ, मेकानिक्सहरू, कतिजना सानो इलेक्ट्रिसियनहरू, प्लम्बर्सहरू।
हुन्छ या दार्जिलिङमा हुन्छ या जिटिएमा हुन्छ, जहाँ पनि बसेर चाहिँ 6 मन्थ्सको जापानिज ल्याङ्ग्वेज ट्रेनिङ फ्रीमा हामी गराउँदैछौँ।
जिटिए क्षेत्रमा कति विद्यार्थीलाई सोच्नु भएको छ?
No, we are thinking like हाम्रो त्यस्तो छैन।
त्यस्तो केही हार्ड एन्ड फास्ट रुल छैन होइन। सो यो जग्गाबाट यति, यो जग्गाबाट यति, त्यस्तो जतिजना एलिजिबल हुन्छ, एलिजिबल अनि जतिजना गर्नु सक्ने खालको छ व्यक्तिहरू छ। जस्तै स्पेसली मैले एउटा कुरा हाइलाइट गरेँ जुन चाहिँ एभ्री स्टुडेन्ट चाहिँ फेरि मोटिभेटेड पनि हुनु पऱ्यो।
सिम्पल पाराले बुझाउनु पर्छ भने पनि यो दुईवटा वर्डको चाहिँ एउटा वर्ड बनाएको हो, दुईवटा शब्दले एउटा शब्द बनाएको है, एजुकेसन र वर्क। यसमा पढाइ पनि हुन्छ, काम पनि हुन्छ। त्यो दुईवटा शब्दलाई एउटा बनाएर चाहिँ एडुवर्क भएको हो र हाम्रो कन्सेप्ट चाहिँ त्यही हो, हामी चाहिँ पढ्छ साथै काम पनि गर्ने।
गत पञ्चायत चुनावमा बंगालको शासक दल तृणमूल पार्टीले चौतर्फी विजय हासिल गरेको खुसीमा सिलगढी तृणमूल कंग्रेस शिक्षक समितिले बुधबार सहरमा एउटा विजय जुलुस निकाल्यो। बाधा जतिन पार्कबाट सुरु गरिएको उक्त जुलुसले सहर परिक्रमा गरेको थियो। नागरिक अधिकार मञ्च कालेबुङको एक सभा हिज मञ्चका कार्यकारी अध्यक्ष प्रभाकर देवानको अध्यक्षतामा सम्पन्न भएको मञ्चका सचिव पीके प्रधानले जानकारी दिएका छन्।
हिजो सम्पन्न सभामा अहिले डिआई फन्ड क्षेत्रका लागि भइरहेको अत्याधिक कर वृद्धि लगायत सडक खनेर मोबाइलका तारहरू लगिने कार्य लगायत अत्याधिक आवाज गर्ने बाइकहरूले गर्दा ध्वनि प्रदूषण भइरहेको इत्यादि विषयमा चर्चा गरिएको बुधबार पत्रकार सम्मेलन डाकेर सचिव पीके प्रधानले थप जानकारी दिए। पत्रकार सम्मेलनमा मञ्चका सदस्यहरू नारायण गजमेर अनि सीके प्रधान पनि उपस्थित रहेका थिए।
हिजो 22/5/2018 मा नागरिक अधिकार मञ्च कालिम्पोङको एउटा जरुरी सभा बसेको थियो। डिआई फन्डलाई केन्द्र गरी जुन किसिमको डिआई फन्डको अहिले कालिम्पोङमा जल्दो बल्दो स्थिति सिर्जना भइरहेको छ, त्यसलाई केन्द्र गरी हाम्रो सभा भएको थियो। प्रभाकर देवान एडभोकेट उहाँ हाम्रो कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँको सभापतित्वमा यो भयो। अनि यो माथि हामीले धेरै बृहत रूपमा चर्चा गऱ्यौँ। अनि डिआई फन्ड खजना पश्चिम बङ्गाल सरकारले 92 रुपियाँ प्रति स्क्वायर फिट गरेर तिर्नु भन्ने आदेश जारी गरेको रहेछ, जो कि एक डेसिमलमा लगभग 40,000 रुपियाँ पर्ने जान्छ। अनि यो अत्याधिक खजना 2010मा डिप्टी कमिसनर जलपाइगुडीको आदेश मुताबिक तोकिएको भनिएको छ। डिआई फन्डमा बसोबास गर्ने जनताहरूलाई कालेबुङ डिआई फन्ड विभागबाट नोटिस काटी काटी बोलाएर 2011 सालदेखि यता आदेश जारी गरिएको छ। यसले गर्दा यहाँको डिआई फन्ड क्षेत्रमा बस्ने जनताको धेरै समस्याहरू भएको छ। यो पैसा कसरी तिर्ने, सबै त बराबर छैन, आफ्नो उहाँहरूको आस्थाहरू त्यस्तै छ र यो एकदमै अत्याधिक अनि अन्यायपूर्व हो भनी हामी ठान्दछौँ। र यो डिआई फन्ड बसोबासो गर्ने कुरो यो यहाँको वासीहरूले यस कुरोमा विरोध जनाउँदा आए तापनि सरकार पक्षबाट कुनै किसिमको यसमा एक्सन भएको छैन, मौन छ। अनि नागरिक अधिकार मञ्च कालेबुङ यो पीडित जनताहरूको समर्थनमा साथमा छ, पक्षमा छ। अनि यो कमिटीले जो पहल गर्दैछ उहाँहरूको लागि हामी समर्थन जनाउँदछौँ, कामको लागि समर्थन जनाउँदछौँ। अनि साथैसँगै साधारण जनता, सङ्घ संस्था जस्तो डिएनएस भयो, युनाइटेड सोसल अर्गनाइजेसन, कालिम्पोङ सङ्घर्ष समिति, क्लब्स, पेन्सन एसोसिएसन, उहाँहरूलाई पनि हामी अपिल गर्दछौँ, आह्वान गर्छौँ, यसमा सबैले यसको विरोध गरेर समर्थन गरिदियोस्। साथसाथै राजनीतिक दलहरूलाई पनि अपिल गर्छौँ अनि सबै अघि आएर यी पीडित जनताहरूलाई एउटा उहाँहरूलाई सहयोग गरून् भनी हामी अपिल गर्दछौँ। साथै कालिम्पोङ या अरू क्षेत्रका एमएलएहरूलाई पनि हामी अपिल गर्छौँ नागरिक मञ्चको पक्षबाट राज्यसभामा जब एसेम्ब्ली हुन्छ यो कुरालाई उठाइदियोस्, उठाएर स्टेट एसेम्ब्लीमा यो कुरा उठाइदियोस्, उठाएर चाहिँ यो कुरा यहाँको समस्याहरूको समाधान गरिदियोस्। यसको अतिरिक्त अर्को कुरा के छ भने तपाईँको यो मोबाइल केबल लाइन जो लगाउँदैछ बाटो बाटोमा 2-2 फिट 1.5-1.5 फिट खनेर बाटै बिगारिदिएको छ। अनि त्यो लाइन लगाउनुको बादमा त्यसलाई कभर त्यति दैनन्दिन त्यसलाई कभर गरिदियो भने बाटो खुला हुन्छ। त्यसमा यहाँ यो बाटो बडो साँघुरो बाटो छ, बर्खाको मौसम आयो, समय आयो, यहाँ बाटोमा के अरे यो माटोले गर्दाखेरि गाडी स्लिप गर्छ, एक्सिडेन्ट हुने डरहरू हुन्छ र यसलाई पनि जुन विभागको अन्दरमा यो पर्छ उहाँले यसमाथि कारवाही गरिदियोस् भन्ने हामी अपिल गर्छौँ। अर्को साउन्ड पोल्युसन, सहर क्षेत्रभित्र जसले पनि बाइक चलाउँदैछ, चाहे युवा हो चाहे कुनै बाइक चलाउँदैछ, सहरभित्रैबाट एकदमै ठुलो साउन्ड गरेर बाइक कुदाइरहेको हामी देख्छौँ। त्यसले के इफेक्ट पर्दैछ भनेदेखि तपाईँको यो हेयर के अरे लाउने जो कानमा लगाएर जो हिँड्छ, हेयरिङ एड लगाएर हिँड्छ, उहाँलाई अचानक त्यस्तो ठुलो साउन्ड गर्दा त्यसले गर्दा कान अझै ड्यामेज भएको यो कम्प्लेन हामीहरूकोमा आएको छ, कति मान्छेले गरेको छ। साथै बुढापाकाहरूले पनि यो यसले गर्दा हामीलाई धेरै असुविधा भएको भने हामी हाम्रोमा त्यस किसिमको कुराहरू सुन्छौँ। साथै स्टुडेन्टहरू बाटोमा हिँड्दै जाँदैछ पनि तिनीहरूलाई पनि त्यसले अचानक यस्तो साउन्ड ठुलो आउँदाखेरि मान्छे कुनै पनि अत्तालिनु सक्छ र उहाँलाई अपिल गर्छौँ जुन विभागको मा यो पर्छ यो के अरे मोटर भेहिकल्सहरू, उहाँले एउटा इन्स्ट्रक्सन जारी गरिदियोस्, पुलिस विभागले इन्स्ट्रक्सन जारी गरिदियोस् ताकि सहर बजारभित्र पार्टिकुलरली बाइक चलाउनेहरूले चाहिँ एकदमै ठुलो साउन्ड गरेर चाहिँ नचलाइदियोस् भन्ने अपिल, साउन्ड अनि स्पिडलाई पनि भन्ने हामी अपिल गर्दछौँ नागरिक मञ्चको तर्फबाट।
राजा राममोहन रायको 246औं जन्म जयन्ती मंगलबार मिरिक नगर पुस्तकालयमा पालन गरियो।
नगर पुस्तकालय सञ्चालन समिति उपाध्यक्ष एनएस गदालको अध्यक्षता अनि साहित्यकार रोशन राई आदित्यको मुख्य आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा टिएस राई एभन ग्रोभ पुस्तकालय प्रमुख एवं थर्पू पुस्तकालय इन्चार्ज भूतपूर्व पुस्तकालय स्टाफ प्रवीण तामाङ अनि अविनाश प्रधान आदि उपस्थित रहेका थिए। मिरिक महकुमाभित्रका सम्पूर्ण ग्रामीण पुस्तकालय कर्मचारीहरूको उपस्थितिमा देशको अग्रणी समाज सुधारक एवं पथ प्रदर्शक राजा राममोहन रायको जीवनी अनि उनको योगदानबारे नगर पुस्तकालय प्रमुख श्रीमती शिला गुरुङ, रोशन राई आदित्य, शोभन घिसिङ, दालिम दोतराज अनि एनएस गदाल आदिले प्रकाश पारेका थिए।
त्यो 30 वर्षको मान्छेसँग अब चाँडैमा एज डिफ्रेन्ट भएकोले गर्दा पति मरेर गएपछि सँगसँगै सती भएर जानुपर्ने थियो। बिचरा बालकलाई कति दुःख हुन्थ्यो अघि भन्नु सक्दैन थियो। त्यस्तो खालको एक्सप्लोइटेसन थियो र त्यसको चाहिँ घोर विरोध गरेर आमा चाहिँ पढेको हुनुपर्छ, आमा मिन्स स्त्री जाति चाहिँ शिक्षित भएको हुनुपर्छ। स्कुल गएर मात्र शिक्षित होइन, हरेक बुनियादी सुविधा आजको स्त्री जातिले पाएको हुनुपर्छ। जबसम्म आमा शिक्षित हुँदैन तबसम्म त्यो घर कहिले पनि उन्नतिको बाटोमा लाग्दैन। रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ। सर्वप्रथम हाम्रो देश, हामी भारतमा।